साथीहरू, अलिकति यो भिडियो हेर्नुहोला। यी व्यक्ति पनि आजको प्लेन दुर्घटनामा चिप्लिए कि जिम्दै छन्। यिनको कुरो सुन्नु त थोरै।
पर्थ्यो। राजीनामा दिएको भए यो घटनाहरू घट्ने थिएन, किनभने हुने एकदम क्लियर थियो, किनभने यो सरकार जवाबदेही छैन, जनताप्रति न गृह मन्त्रालय
दुर्घटनाहरू हुने थिएन, बसहरू। यो मतलब प्रधानमन्त्रीज्यूले राजीनामा नदिएकै कारण दुर्घटना भयो,
एकदम निश्चित छ त्यो, एकदम त्यो लापरवाही गरियो, लापरवाही गर्दाखेरि यो दुर्घटनाहरू भयो,
बस दुर्घटना भयो। यदि केपी ओली या शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए दुर्घटना हुने थिएन।
एकदम निश्चित छ त्यो। पहिलेदेखि नै तैनात।
अस्ति प्रचण्डले राजीनामा नदिएकोले गर्दा बस दुर्घटना भएका हुन्। सरकारले तुरुन्तै राजीनामा दिइहालेको भएदेखि चाहिँ यसरी बस दुर्घटना हुँदैन थियो भनेर बोल्ने यो पागल कता छ आज? उसको बाउ प्रधानमन्त्री भइसके त, तर खोइ दुर्घटना त हुँदो रहेछ त। अनि नयाँ सरकार आइसकेपछि दुर्घटना हुँदैन, अघिल्लो सरकारले चाहिँ राजीनामा नदिएकोले गर्दा दुर्घटना भयो भनेर यसका मुखबाट बोल्दै थियो। यसको मुखमा लगेर आगो लगाइदिनु पर्ने हो अहिले।